जुन स्टाइल गरेको छ नि, धनी पूर्जा त त्यसरी नै आउँछ। तपाईँहरूले पैसा नतिर्नुहोस् अहिले, तपाईँहरूले पैसै नतिर्नुहोस् न, पैसै नतिर्नुहोस्, केही हुँदैन। नेपाली रहन्छ, घर नछोड्नु, नेपाली रहन्छ। हामी त पूर्वबाट खेद्न थाल्यौँ त, अब ब्याङ्क खेद्छौँ, ब्याङ्क र लघुवित्त सहकारी गाउँबाट खेदौँ न, ढुक्क भएर बस्नु। तपाईँहरू लाग्नुहोस् त सबैजना, सक्नु हुँदैन। विजय भाइ, यो विजय भाइ, हामी थुनिन तयार छौँ तपाईँहरूलाई बचाउनको लागि। हामीले बलात्कार गरे होइन। विजय भाइ उहाँ भनेको काठमाडौँदेखि तपाईँहरूसँगलाई बचाउन आएका छन्। यहाँ काङ्ग्रेस एमाले बचाउँदैन। अघि मेरो एकजना काङ्ग्रेसको वार्ड अध्यक्ष हुनुहुँदो रहेछ यतैको, उहाँलाई मैले एउटा कुरा भने, तपाईँहरूलाई भोट दिएको छ यी जनताले, तपाईँहरूको घर, यो जनताको घर लिलामी माग्नलाई सिफारिस माग्न आउँछ ब्याङ्क, तपाईँहरूले नदिनुहोस्, त्यति सहयोग गरिदिनुहोस्। तपाईँहरूले त्यति गरिदिनु भयो भने रोकिन्छ। तर यो व्यवस्था परिवर्तन गरौँ। 20 लाखभन्दा मुनिको ऋण लिन गराउने काम दुर्गा प्रसाईको। 20 लाखभन्दा माथिको ऋण हामी जस्तोले लिएको ऋण हामीले 25 वर्षमा हामी तिर्ने हो, तर 6% ब्याजमा हामी तिर्छौँ, 5% ब्याजमा हामी तिर्छौँ। हामीले नतिर्ने भनेको छैन। त्यो तिर्नको लागि के गर्नुपर्छ त्यो मलाई थाहा छ। कुरा बुझ्नुभयो? तपाईँहरू अब यहाँ कति भेला आउनुभएको छ, एकपल्ट यहाँ उठ्नुहोस् त तपाईँहरू। ल उठ्नुहोस्। अब यो अन्तिम अन्तिम पनि भयो। ल अब हेर्नुहोस्, तपाईँहरू कमसेकम आज यहाँ यति भेला हुनुभयो, 5-7 हजार मान्छे भेला हुनुभयो। अब तपाईँहरू दमक फागुन 1 गते दमकमा कार्यक्रम छ, आउने कि नआउने तपाईँहरू? वार्षिकी गाडी आउँदैन नि लिन, आफै आउने कि नआउने? हामीले दमकमा 1 लाख मान्छे भेला गरेर त्यहाँबाट हामी आन्दोलनको विपुल फुक्छौँ, त्यहाँबाट हामी ब्याङ्क लकेटले नारा लाउँछौँ, गर्छौँ। सबै जनता जानु त, जानु त, म भाग्दिनँ। मैले केपी ओलीलाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, शेरबहादुरलाई पनि भन्छु, दुर्गा प्रसाई भाग्दैन, भाग्दै भाग्दैन। मलाई भाग्ने छुटै छैन। मैले कम्बोडियाको फाइल देखाइदिएँ होइन, यहाँ अर्को फाइल छ मसँग महाकालीको। यो महाकालीको फाइल देखाउँदाखेरि नि, यो फाइल देखाउँछु अब यो विधेयक आएपछि। यो विधेयक किन ल्याएको तपाईँलाई थाहा छ? यो फाइल यो महाकाली बेचेको फाइल हो। यसमा कसको हस्ताक्षर छ र कति पैसा पुगेको छ नि, कति बेचेको रहेछ तपाईँलाई थाहा छ? झन्डै 17 किलोमिटर भूभाग बेचेको रहेछ। 17 किलोमिटर नेपाल बेच्ने को को हुन् थाहा छ? अहिले भन्न भनौँ, यहाँ छ नामसहित म सार्वजनिक गरिदिन्छु, नामसहित, बुझ्नुभयो? तर त्यो भूभाग पनि नि राम्रो खालको नेता यो देशमा आउने फिर्ता आउँछ, फिर्ता ल्याएर देखाइन्छु म, फिर्ता राम्रो मान्छे चाहियो,
एउटा पानी लिएर
बुझ्नुभयो?
पानी तँलाई दिन्छ ल अहिले पानी।
त्यसले गर्दाखेरि सम्पूर्ण दुधौलीवासीहरूलाई तपाईँहरू आजदेखि एक्लो हुँदैन, तपाईँहरूको पछाडि दुर्गा प्रसाई छ। र एक दुर्गा एक झन्डा, एउटा घरमा झन्डा राख्नुहोस्, नेपालको झन्डा। पहिला नेपाली बन्नुहोस्। अब आजदेखि तपाईँहरू प्रण गर्नुहोस् त, एमाले त्याग्नु हो कि भएन? एमाले पहिला भोट हाल्ने कति हुनुहुन्छ यहाँ देखाउनु त? अब नहाल्ने? काङ्ग्रेस माओवादी कुनै पार्टी आए पनि नविश्वास नगर्ने होइन हो। यति बुझिदिनु भयो भने नि तपाईँहरूले यो लडाइँ जित्नुहुन्छ, जित्नुहुन्छ। तपाईँहरूले जित्नुभयो। किन भन्नु न, म अहिले उभिँदाखेरि नि साँच्चै भन्नु भने म कहीँ यसो पिसाब फेर्न निस्केँ भने पनि नि प्रचण्डहरूको आमसभा जति मान्छे भेला हुन्छन् अहिले, केपी ओलीहरू आउँदा जति आमसभा भेला हुन्छ नि, म यसो पिसाब हेर्न गयो भने मान्छे भेला हुन्छन् क्या, त्यहाँ फोटो खिच्न आउँछन्। देशका नेता कसरी सुरक्षाका बिचमा हिँड्नुपर्छ, म त्यसरी हिँडेको छैन। म तपाईँहरूले माया गरेर, अब म त क्यान्सर सर्भाइभर मान्छे हो, अलिकति होसियार भएर हिँड्नुपर्छ, त्यही मात्रै हो। म त भएको बाँडेर खाने हो, हुनेको नहुनेलाई खाने हो, संसारको नियमै यो हो। बुझ्नुभयो? बुझ्नुभयो नि?
यहाँ कतिजना हुनुहुन्छ काङ्ग्रेसका साथीहरू, हात उठाउनुहोस् त। लाज हुन्छ होला होइन, एमालेको पनि लाज हुन्छ। यहाँ ऊ हाम्रो बुलेट भाइ छ, युवा सङ्घको झापाको ऊ होइन भाइ, युवा सङ्घ छोडेर यता सङ्घ मात्रै उता छ, युवा जति यता छ। बुढाबुढी होइन, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के अनुरोध गर्न आएको भने, नाना पाटेकरको जस्तो नि तपाईँहरू, नाना पाटेकरको डाइलग छ एउटा, सुबह उठो भिड गाए किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको छ नाना पाटेकरले नि। हामी नेपालीहरू जिउँदो लास भएर हिँडेका छौँ, जिउँदो लास। अब लास नबनौँ, नेपाली बनौँ। अब लडौँ, यो लडाइँ तपाईँहरूको लागि हो। अब अलिक दिनमा तपाईँहरूका घर खाली हुन्छन्, घर खाली हुन्छन्। काठमाडौँमा मैले भनेको थिएँ कि थिएन, 70% घर खाली हुन्छ भनेर। र सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म के भन्छु भनेदेखि तपाईँहरूले शिक्षाका विषयमा हेर्नुहोस्, त्यत्रो वर्ष काम गर्छ, 20औं वर्ष 30औं वर्ष पढाउँछ, उसको पनि पेन्सनको हालत त्यस्तै छ होइन। शिक्षक साथीहरूलाई पनि यो अभियानमा जोडिएर काम गर्न म अनुरोध गर्छु। र विशेष गरेर पुलिसका साथीहरूलाई चाहिँ म के भन्छु भने, तपाईँहरू 16 वर्ष खुल्ने बित्तिकै नि 20,000ले राजीनामा दिँदैछन्, 20,000ले। र तपाईँहरू जानको लागि तयारी हुनु बाहिर। यहाँ बसेर तपाईँहरूको अब पुलिसको त वास्तवमा मलामी पनि छैन गाउँमा, अब अस्ति पक्रेर लगेको छ मान्छे, सबै रिसाएका छन्। त्यसले गर्दाखेरि सबैभन्दा गाह्रो पुलिसलाई छ यहाँ। त्यसले गर्दाखेरि म पुलिसका साथीहरूलाई पनि के भन्छु भने, अब यो हाम्रो अभियानको साथीहरू यो सबैलाई जोगाउनलाई तपाईँहरूको अहम भूमिका हो। तपाईँहरूले सहयोग गर्नुहोस्। पहिला नेपाल जोगाउँ, नेपाली जोगाउँ, नेपाल जोगाउँ, नेपाली बनौँ। त्यसले गर्दाखेरि तपाईँहरू अब यो झन्डालाई कति पर्छ? एउटा झन्डालाई भाइ, एउटा झन्डालाई हो होइन नि, यो 70 रुपियाँ पर्छ। कहाँ पैसा? यो एउटा ठुलो झन्डालाई 70 रुपियाँ कि 80 रुपियाँ पर्छ। एउटा झन्डा एउटा घरमा राख्नुहोस्, एउटा दुर्गाको फोटो राख्नुहोस् र सबैजना दुर्गा बन्नुहोस्। दुर्गा किन बन्नुहोस् थाहा छ? दुर्गाको उत्पत्ति कतिखेर भएको थियो? माता दुर्गाको अन्याय र अत्याचार बढेपछि माताको उत्पत्ति भएर राक्षसहरूको वध गरेको थियो, हो कि होइन? तपाईँहरूको घर जग्गा परिवार लुट्न आउँछ भने तपाईँहरू दुर्गा बन्ने कि नबन्ने? बन्ने होइन? बन्ने होइन? ल के छ साथी, एउटा गीत आएछ। र लोसार पर्वको पनि शुभकामना भन्दै सम्पूर्ण यहाँ भेला हुने यो आयोजक कमिटी र बिर्तामोडदेखि आएर खट्ने हाम्रो सम्पूर्ण साथीहरू, यहाँ तपाईँ यहाँ अर्को